नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने एउटा इन्डिसिजन टाइपको एउटा डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ होइन। बजार अब के यहीँबाट फर्किने हो कि अझै बजार तल आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र बजारमा हामी हेर्छौँ भने भोल्युम एकदमै ड्राई हुन थालेको छ, किनकि अब सबैजना चुनावमा अहिले के भइरहेको छ, लागिरहेको छ, चुनावी माहौल तातिरहेको छ। त्यस कारणले गर्दा चाहिँ बजारमा भोल्युम एकदमै ड्राई नै आइरहेको छ। र बजारमा दिनभरि के भइरहेको छ भने दिनभरि एकदमै हेर्दै दिक्क लाग्दो होइन, माथि जाने तल आउने, बिबिसीलाई उचालेको छ, घरि तल झारेको छ होइन। अब त्यो किन त्यस्तो गरिरहेको छ, अब कित्ता खोज्नलाई हो कि चुनावपछि बजारमा एउटा राम्रो र्याली आउनको लागि कित्ता खोज्नको लागि त्यस्तो गरेको हो कि होइन, के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिन्छौँ। र बजारमा अब लगभग लगभग 3-4 दिन 4 दिन बाँकी छ बजार खुल्नको लागि। अब 4 दिनसम्म बजार के यहीँबाट बजार फर्केर माथि जाने हो कि अझै तल आउने हो कि होइन, अब चाहिँ हामीले के गर्ने पोर्टफोलियोमा, अब हामीले कस्तो स्ट्राटेजी बनाउने, के देखिन्छ टेक्निकली हेर्दा, आज हामी त्यसको बारेमा कुरा गरिन्छौँ। र त्योभन्दा अगाडि हामी सरस्वती बजारको एनालाइसिस गरौँ। बजार आज हामी हेर्छौँ भने 2.41 अङ्कले वृद्धि भएर 2616.97 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा लेभलमा एउटा राम्रो राइज आएको थियो होइन, लगभग लगभग एक घन्टा जति एउटा राम्रो राइज आएको थियो। त्यसपछि बजार के भइदियो, साइडवेजमा बस्यो र लास्टमा चाहिँ के भइदियो, 2.41 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स हरियो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेड इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको छ। भनेपछि केही इन्डेक्सहरू हरियोमा क्लोजिङ भएको छ, केही इन्डेक्सहरू रातोमा क्लोजिङ भएको छ। भनेपछि अब बजार यहीँबाट चुनावभन्दा अगाडि 3-4 दिन भए पनि यहीँबाट फर्किने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ एसएबिबिएल, आरएसएमएल, एसएमबी, एसबिआई, त्यसै गरी हिमस्टार, त्यसै गरी एनएबिबिसी, सिक्लेस, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एमएचसिएल, केएमसिडिबी, त्यसै गरी एमकेएचएल, एसपिएल, त्यसै गरी एसओए प्यानल, त्यसै गरी रिदी, त्यसै गरी एसएमएचएल, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एकेजेसिएल, रिदी, एसओए प्यानल, सिएसडिसी, एनजिपिएल, रादी, एमपिल, एनएबिबिसी, एससिआइएल र एसएमएचएल, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा हामी हेर्छौँ भने रिदी, एकेजेसिएल, एनजिपिएल, एचआइडिसिएल प्रमोटर, त्यसै गरी एसएसएचएल, एएचपिसी, एनएचपिसी, एनआइएमबी, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसओए प्यानल, रिदी, एकेजेसिएल, बन्दीपुर, एससिआइएल, एनजिपिएल, एचआरएल, सिएसडिसी, एसएमएचएल र एचबिएल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 5 अर्बभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। बजार एकदमै भोल्युम ड्राई छ, किनकि अहिले सबै प्लेयरहरू अथवा सबै चाहिँ के भइरहेको छ, चुनावी माहौलमा तातिरहेको छ होइन, प्रचार प्रसारको लागि बिजी भएको कारणले गर्दा पनि होला बजारमा भोल्युम आएको छैन र बजारमा अहिले सबैजना वेट एन्ड वाचमै बसिरहेको छ होइन। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि बजार जबसम्म 2580देखि 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ अब हामी आत्तिनु भएन। र यदि टुप्पोमा भएको जेनजी स्टकहरू छ भने तिनीहरूमा राम्रो करेक्सन आएको छ, तिनीहरूमा एकदमै अलर्ट हुनु होला, मैले सधैँ नै भनिरहेको छु होइन। कि त 50% एक्जिट गर्नु पऱ्यो, कि त 50% के गर्नु पऱ्यो, क्यास आउट गरेर फेरि तल आएको बेलामा इन्ट्री लिनु पऱ्यो होइन भने जेनजी स्टकहरूमा अलिक गाह्रै हुन्छ। त्यसमा चाहिँ अलि हामीले सोचेर बुझेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र टेक्निकली हामी हेर्छौँ भने बजार 2580देखि 2600को लेभल अब एउटा स्ट्रङ डिमान्ड जोन छ र यो लेभलमा गएर केही न केही रियाक्सन आउन खोजिरहेको छ। आज पनि एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र आज अब भोलिबाट बजार साँच्चीकै बढ्यो भने चाहिँ हाम्रो पहिलो रेजिस्टेन्स भनेको यो लेभल छ, लगभग 2580देखि 90को लेभल। यो लेभलसम्म चाहिँ हाम्रो अहिलेको लागि एउटा माइनर रेजिस्टेन्स लेभल छ। अब यो बेच्नको लागि बजारले मौका दिएको हो कि होइन, बेच्नको लागि मौका दिएको हो कि अथवा यहीँबाट बजार फर्किने हो भन्ने कुरा चाहिँ हामीले भोलि पर्सिको बजार चुनावभन्दा अगाडि 3-4 दिनको बजार हेर्नुपर्ने हुन्छ। र यदि यो लेभल 2600 लगभग लगभग 80 जुन हाम्रो पहिलाको एउटा स्ट्रङ सप्लाई जोन थियो, अब यो लेभलमा कस्तो रियाक्सन गर्छ, यो लेभल चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ र यो लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि हाम्रो छुट्टै टार्गेट हुनेछ। अहिलेको लागि हाम्रो यो माइनर रेजिस्टेन्स लेभल छ 2680को लेभल। अब यो बेच्नको लागि चाहिँ हामीलाई यो लेभल एकदमै उपयुक्त हुनेछ, किनकि यो लेभलसम्म एकचोटि बजार गएर फेरि यो लेभलसम्म आएर यसरी चाहिँ बुम हुन पनि सक्छ होइन भने चाहिँ यही रेन्जमा चाहिँ यसरी एकुमुलेसन भएर, यही रेन्जमा यसरी एकुमुलेसन भएर बजार यसरी माथि जान पनि सक्छ। अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले एभ्रिडे बजारको क्यान्डलहरू फर्मेसन हेर्नु पऱ्यो होइन, कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ त्यो अनुसार हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। र मैले हिजोको भिडियोमा के भनेको थिएँ भने अब चाहिँ बेच्नको लागि चाहिँ के गर्नु पऱ्यो, वेट गर्नु होला, जो जसले बेच्नुभयो अब चाहिँ क्यासमा बस्नु होला होइन। अब चाहिँ बेच्नको लागि चाहिँ नआत्तिनु होला, बजार एउटा डिमान्ड एरियामा आउँदैछ 2580देखि 2600को लेभल होइन। हिजो जो जसले पेनिक सेल गर्यो र आज चाहिँ के भएको छ, बजार फर्किन खोजेको देखिन्छ भनेपछि अब चाहिँ के गर्नु पऱ्यो भने मैले के भनिरहेको छु भने सधैँ नै भिडियोमा पोर्टफोलियोमा 50वटा स्टक, 60वटा स्टक अथवा 40वटा स्टक, 30वटा स्टक, एकदमै धेरैवटा स्टकहरू छ र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने फेरि यही नै हो राइट टाइम इन्ट्री गर्ने होइन। फन्डामेन्टल राम्रो स्टकहरू अथवा ब्याङ्कहरू हामी हेर्छौँ भने एकदमै लो पोइन्टमा आएको छ ब्याङ्कहरू। यो बेलामा तपाईँहरूले ब्याङ्कहरूमा पनि सिफ्ट गर्न सक्नुहुन्छ। यही बेला हो पोर्टफोलियो म्यानेज गर्ने, यस्तै बेलामा हो बजारमा करेक्सन आएको बेलामा नै हो पोर्टफोलियो म्यानेज गर्ने होइन। टुप्पोमा भएको स्टकहरू छ भने स्टप लस गर्ने अथवा 50% स्टप लस गर्ने अथवा पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने चाहिँ हामीले घटाएर 15, 10-15वटामा लिएर आउने अथवा 5-7वटामा लिएर आउने। यही बेला हो राइट टाइम हो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ हामीले यही बेलामा चाहिँ राम्रो फन्डामेन्टल स्टकहरू अथवा ब्याङ्कहरू एकदमै बटममा आएको छ, ब्याङ्कहरूमा सिफ्ट गर्दा पनि हुन्छ होइन, अथवा राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्दा पनि बेटर हुनेछ। यो बेला भनेको पोर्टफोलियोलाई चाहिँ फिल्टर गरेर चाहिँ 50% क्यासमा बस्ने अथवा 50% चाहिँ राम्रो फन्डामेन्टल स्टकमा सिफ्ट गर्ने बेला हो। र जबसम्म बजारले 2580 देखि 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी वेट एन्ड वाचमा नै बस्दा बेटर देखिन्छ। हामी पनि अहिले वेट एन्ड वाचमै बसिरहेको छु होइन, किनकि हाम्रो सबै स्टकहरू बटममै छ र आज के लेभलमा फाइनेन्सहरू बढिरहेको छ। हामीले आरएलएफएल पार्सलले एकुमुलेसन गरिरहेको थियौँ होइन। त्यसरी नै हामीले के गर्नु पऱ्यो भने एग्रेसिभ बाईमा चाहिँ जानु भएन। बटममा भएको स्टकहरू छ भने आत्तिनु भएन होइन, बेच्नु पर्दैन। बटममा भएको स्टकहरूमा आत्तिनै पर्दैन। एकुमुलेसनको लागि अथवा एभरेजिङको लागि हेर्न सक्नुहुन्छ भने टुप्पोमा भएको स्टकहरूमा मात्र हो हामीले स्टप लस गर्ने होइन। बटममा भएको स्टकहरू छ भने चाहिँ आत्तिनु पर्दैन। र हामीले वेट एन्ड वाचमै गरिरहेको छौँ, वेट एन्ड वाचमै बसिरहेको छौँ, किनकि हाम्रो टुप्पोमा कुनै पनि स्टक छैन, सबै स्टकहरू हाम्रो बटममै छ। त्यस्तो होइन ठुलो धेरै अङ्कले घटेको पनि छैन होइन। त्यही भएर त्यस्तो टुप्पोमा भएको स्टकहरूबाट चाहिँ हामी अलि अलर्ट हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ केही छैन। र बजारले जबसम्म 2580 देखि 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामीले स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। अब हामी 1 आवरबाट जाउँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा लगभग लगभग यही रेन्जमा खेलिरहेको छ। लास्ट आवरमा चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल फर्मेसन गरेको छ 1 आवरबाट हामी हेर्छौँ भने, र लास्ट आवरमा भोल्युम आएको देखिन्छ। र यसको हामी एकचोटि आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 30को लेभलमा आइसकेको छ। आरएसआई 30को लेभलमा आइसकेको छ भनेपछि 1 आवरबाट चाहिँ लगभग लगभग हामीले यो लेभल एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म चाहिँ हामीले लगभग 2680को लेभल यो लेभलसम्म चाहिँ हामीले एउटा टार्गेट चाहिँ सेट गर्न सक्छौँ। र यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल बजारले एउटा क्यारेक्टर पनि चेन्ज गर्नेछ। 1 आवरबाट र इन्टरनल स्ट्रक्चरमा के बनाइरहेको छ, यसरी एउटा लोवर लो लोवर आयो भने यसरी फर्मेसन गरिरहेको छ भनेपछि यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यो लेभललाई ब्रेकआउट गरिसकेपछि बल्ल यसरी एउटा हायर लो बनाएर यसरी हायर हाई बनाउँदै बजार माथि जानेछ, होइन भने चाहिँ बजार यही लेभलसम्म यसरी गएर फेरि यसरी तल आउन पनि सक्छ। त्यही भएर यो बेलामा चाहिँ हामी एकदमै अलर्ट भएर काम गर्नुपर्ने हुन्छ, अलर्ट भएर स्टकहरू होइन सेलेक्ट गर्नुपर्ने हुन्छ। र चुनावभन्दा अगाडि यसरी साइडवेज बस्न सक्छ बजार र चुनावपछि के हुन्छ भन्ने कुरा हो होइन। चुनावपछि राम्रो सरकारहरू आउन थाल्यो र होइन राम्रो सरकारहरू आएर होइन सबै माहौलहरू परिवर्तन अथवा चेन्जेस भयो भने पक्कै पनि बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र त्यही भएर चुनावभन्दा अगाडि चाहिँ वेट एन्ड वाच अथवा न्यू बाईको लागि चाहिँ नजानु होला, अथवा आफूसँग भएको स्टकहरू जुन बटममा भएको स्टकहरू छ भने बटममा भएको स्टकहरूलाई एभरेजिङ गर्दा बेटर देखिन्छ, होइन भने चाहिँ न्यू इन्ट्रीको लागि अथवा स्ट्रङ बाईको लागि चाहिँ नजानु होला। वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर देखिन्छ। त्यस्तो बजारले छोडेर गइहाल्नुपर्ने अवस्था छैन, भोल्युम एकदमै ड्राई नै छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। बजारले छुटेर जाला भन्नु पनि पर्दैन होइन, बजार त्यस्तो धेरै तल पनि जाँदैन, त्यो धेरै माथि पनि जाँदैन, यही लेभलमा साइडवेज बस्न सक्छ। त्यही भएर त्यस्तो आत्तिएर बेचेर निस्किहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र 50% क्यासमा बस्नु भएको छ भने एकदमै बेटर, 50% चाहिँ क्यास म्यानेज गरेर चाहिँ 50% चाहिँ होल्ड गर्दा चाहिँ बेटर देखिन्छ। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ पोर्टफोलियोलाई चाहिँ म्यानेजमेन्टतिर चाहिँ ध्यान दिँदा चाहिँ यो बेला चाहिँ एकदमै बेटर देखिन्छ है त। भनेपछि अब हामीले के गर्नु पऱ्यो भने आत्तिएर बेचेर निस्किनु भएन होइन। बजार एउटा डिमान्ड एरियामा आउँदैछ 2580 देखि 2600को लेभल, यो एरियामा हामी इन्डिकेटर वाइज हेर्नेछौँ। जस्तै हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई पनि एकदमै एउटा बटम लेभलमा आइसकेको छ, 36को लेभलमा आइसकेको छ होइन। धेरै तल आयो भने 30को लेभलसम्म आउने हो होइन। त्यही भएर आरएसआई एउटा बटमको लेभलमा आइसकेको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले पनि होइन एउटा स्ट्रङ सेल सिग्नलै भ्यालिड छ अहिलेसम्म। अब बिस्तारै यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गर्न थाल्यो भने चाहिँ फेरि एमएसिडीले बाई सिग्नल दिनेछ, होइन भने अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। ल एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले सेल सिग्नलै दिइरहेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, सरी बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा बजार आइसकेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डमा बजार आइसकेको छ। अब यही लेभलबाट फर्किने हो कि होइन के हो भन्ने कुरा चाहिँ हामीले अब आउने दिनहरूमा बजार हेर्नुपर्ने हुन्छ। र हामी अहिले हेर्छौँ भने लगभग लगभग मिडल ब्यान्ड भनेको यही 2680 90को लेभलमा छ। मिडल ब्यान्डसम्म चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ र त्यो रेन्जमा कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले एउटा सेलिङ साइडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। यो लेभलमा यदि मिडल ब्यान्ड ब्रेकआउट गरेर सस्टेन भएर माथि जान थाल्यो भने हामीले स्ट्रङ होल्ड गर्नेछौँ, होइन भने चाहिँ मिडल ब्यान्डलाई टच गरेर फेरि तल आउन थाल्यो भने चाहिँ हामीले कम्तीमा पनि 70-80% चाहिँ क्यास म्यानेज गरेर फेरि होइन तल्लो एरियातिर हामीले बाईको पोजिसन लिँदा चाहिँ बेटर देखिन्छ, होइन भने अहिलेको लागि चाहिँ वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ। अहिलेको लागि चाहिँ 2680 अथवा मिडल ब्यान्डसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। र रिस्क लिनुहुन्छ भने चाहिँ बटममा भएको स्टक एकदमै सस्तो स्टक अथवा बटममा भएको स्टकहरूमा चाहिँ रिस्क लिन चाहिँ सकिन्छ है त। र धेरैजनाले चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको थियो र यदि तपाईँहरूलाई मसँगै बसेर बजार टाइममा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब चाहिँ हामीले कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने अथवा कसरी चाहिँ अब हामीले होइन आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। मैले स्क्रिनमा मेरो वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दा मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला र हाम्रो फ्री वाट्सएप ग्रुपको लिङ्क मैले तपाईँलाई यहाँ राखिदिएको छु। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि मैले तपाईँलाई फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, तपाईँले गएर फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। धेरै अपडेटहरू पनि तपाईँले यहाँ पाउनुहुनेछ होइन। कुन कुन स्टकहरूको आइपिओ आइरहेको छ अथवा होइन कुन कुनको न्युजहरू के कस्तो आइरहेको छ, कुन कुनको रिपोर्टहरू के कस्तो आइरहेको छ, सबै अपडेटहरू चाहिँ तपाईँले हाम्रो यो बिग बुलमा पाउनुहुनेछ होइन। वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरू, सेक्टर वाइज एनालाइसिसदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू पाउनुहुनेछ। तपाईँले हाम्रो बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, जस्तै हामीले आरएलएफएल हाम्रो बाई थियो, आरएलएफएलमा के भयो एक्चुअली हामी चेक गरौँ। आरएलएफएलमा हामी हेर्छौँ भने यसको तलको सेल साइड लिक्विडिटी लगेको छ होइन। लिक्विडिटी लगेर एउटा राम्रो एउटा स्ट्रङ ह्यामर क्यान्डल चाहिँ फर्मेसन गरेको छ भनेपछि आरएलएफएल एकदम राम्रो देखिरहेको छ। फाइनेन्स इन्डेक्स नै हामी हेरौँ, फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना हामीले देखिरहेको छौँ। मैले तपाईँलाई अस्ति पनि फेसबुक पेजमा भनेको थिएँ होइन। अब यही लेभल हो, एउटा रियाक्सन गर्ने एरिया चाहिँ यही नै हो। मैले यहाँनिर सेभ पनि गरिरहेको छु। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा एउटा र्याली चाहिँ आउनु पर्ने हो त। अब बजारले पनि साथ दिनु पऱ्यो होइन, बजारले पनि साथ दिनु पर्ने हुन्छ। यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया छ। अब यो रेन्जमा कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो। आज एउटा ग्रिन क्यान्डल फर्मेसन गर्यो, अब एक दिन ग्रिन क्यान्डल बन्यो भन्दैमा यहीँबाट बुम हुन्छ भन्ने चाहिँ हामी नजाउँ होइन। पक्कै पनि बजारले साथ दियो भने चुनावपछि फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो पनि एकदमै राम्रै करेक्सन आइसकेको छ। माइक्रो फाइनेन्सलाई पनि यसो वाच गर्दा बेटर देखिन्छ, किनकि एउटा राम्रो डिमान्ड एरियामा आइसकेको छ होइन। माइक्रो फाइनेन्सलाई पनि हामीले के ल्याउनु आँखा लाउने बेला आइसकेको छ। लगातार हामी हेर्छौँ भने एक दिन, दुई दिन, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 लगभग लगभग 20 दिन भयो रेड क्यान्डल लगातार फर्मेसन गरेको। त्यही भएर माइक्रो फाइनेन्सलाई पनि यसो वाच गर्दा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी हाइड्रो हेरौँ, हाइड्रोमा के भएको छ। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोले यो डबल टपलाई के गर्यो, भ्यालिड गरिसकेको छ। यो लेभललाई ब्रेकडाउन गरेको छ। अब यो लेभललाई रिटेस्ट गर्न जान सक्छ। रिटेस्ट भनेको हाम्रो एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ होइन। यो लेभललाई रिटेस्ट गर्न थाल्यो भने चाहिँ हामीले के लेभलमा एउटा सेलिङ साइडको लागि चाहिँ हेर्न सक्छौँ। र यदि यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि हाइड्रोमा एउटा मोमेन्टम चाहिँ आउन देखिन्छ। अब यसको हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डलाई पनि ब्रेकडाउन गऱ्यो, लोवर ब्यान्डभन्दा पनि मुनि आएको छ। यसलाई हामी एमएसिडी पनि लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने जिरो लाइनभन्दा माथि छ, सेल सिग्नल भ्यालिड छ होइन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा के देखिन्छ? आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा लगभग लगभग एउटा हिडन बुलिस डाइभर्जेन्स देखिन खोजेको छ होइन। यसरी यहाँबाट यसरी माथि तान्छौँ भने एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ देखिन खोजिरहेको छ, यसरी तल आएको छ होइन। हिडन बुलिस डाइभर्जेन्स चाहिँ देखिएको छ। पक्कै पनि अब बजार फर्क्यो भने हाइड्रोमा पनि एउटा मोमेन्टम चाहिँ आउने देखिन्छ। र नेप्सेमा पनि एउटा बुलिस डाइभर्जेन्स होइन, आरएसआईमा हामी हेर्छौँ भने एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ देखिएको छ। यहाँनिर हामी हेर्छौँ भने यसरी बजारमा हामी हेर्छौँ भने यो लो र यो लो लगभग लगभग यसरी एउटा हायर लो छ र यहाँनिर यसरी हामी हेर्छौँ भने होइन यो लो भन्दा यो लो के भएको छ, मुनि छ। यस भनेपछि यसमा पनि एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ। अब यो भ्यालिड हुनको लागि चाहिँ कतिको रेस्पोन्स गर्छ भोलिको बजारले, त्यही अनुसार बल्ल भ्यालिड हुनेछ होइन भने चाहिँ अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा देखिन्छ। भनेपछि बजारमा अब हामीले के गर्नु पऱ्यो भने खातामा 100% लोडेड हुनुहुन्छ भने एकदमै स्ट्रङ होल्ड गर्नु होला र यदि 50% क्यासमा हुनुहुन्छ भने ढुक्कले क्यासमा बस्नु होला र तपाईँहरूले सेल गरेर बस्नु भएको छ होइन, 100% सेल गर्नु भएको छ भने चाहिँ ढुक्कले क्यासमा बस्दा हुन्छ। भनेपछि अहिले भनेको यो बेला भनेको वेट एन्ड वाच जोन हो। अब कस्तो रियाक्सन आउँछ भोलिको बजार हेरेर बल्ल हामीले डिसिसन लिँदा चाहिँ बेटर देखिन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। यमएन सास भनेको तपाईँको एकदम बेस्ट फन्डामेन्टल हो। तपाईँले यसलाई सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मलाई एकदम बेटर देखिन्छ। र अर्को सिएचसिएल एकचोटि चिलीमा हेरौँ एकचोटि हामी। सिएचसिएललाई पनि तपाईँले यो सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मलाई एकदम राम्रो छ होइन। सिएचसिएल अहिले हामी हेर्छौँ भने यसमा के देखिरहेको छ, सिएचसिएल पनि तपाईँको बटममै छ, यही एरिया नै हो तपाईँको बटम एरिया होइन। लगभग लगभग 450को रेन्जतिर आयो भने पार्सलले हेर्न सक्नुहुन्छ। हाथवेको एनालाइसिस भन्नुभएको छ, हाथवे हेरौँ एकचोटि हामी। हाथवे पनि एकदमै बटममा छ। हाथवे हामी हेर्छौँ भने हाथवेमा हाम्रो पनि पार्सली इन्ट्री छ होइन, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। हाथवे हामी हेर्छौँ भने एकदमै बटममा छ र यो लेभल भनेको तपाईँको एकदमै एउटा स्ट्रङ बटम एरिया हो होइन। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया हो। पक्कै पनि यो रेन्जमा अब कस्तो रियाक्सन गर्छ एकचोटि हामी आरएसआई पनि लगाएर हेरौँ। आरएसआईमा हामी हेर्छौँ भने आरएसआई पनि 40को लेभलमा छ। अब यो डिमान्ड एरियामा कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले चाहिँ पोजिसन लिन पर्ने हुन्छ है त। प्रिन्टको एनालाइसिस भन्नुभएको छ, प्रिन्ट तपाईँले सर्ट टर्म भन्दा पनि मिड टर्म होइन, मिड टर्म लङ टर्मलाई एकदम बेस्ट छ प्रिन्ट, किनकि नन लाइफमा धेरै नै करेक्सन आएको छ होइन। र यसको टेक्निकली हामी हेर्छौँ भने यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया छ, यो रेन्जलाई चाहिँ रियाक्सन गरेको छ र यो रेन्जबाट चाहिँ फर्किन खोजिरहेको छ, एकदमै बेटर देखिन्छ। बिएचएलको एनालाइसिस भन्नुभएको छ, बिएचएल तपाईँले लसमा हुनुहुन्छ भने तपाईँले के गर्नु सक्नुहुन्छ भने लसमा हुनुहुन्छ भने चाहिँ एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। सस्तो स्टक छ, आत्तिनु पर्दैन। मार्केट क्र्यास एलएसीको भनिदिनुहोस् न भन्नुभएको छ, मार्केट क्र्यास होइन सर, होइन म्याम है, मार्केट क्र्यास कहिले पनि हुँदैन। मार्केटमा तपाईँले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ होइन। मार्केट क्र्यास भन्दा पनि मार्केटले एउटा करेक्सन चाहिएको थियो, त्यही करेक्सन आइरहेको छ होइन। एलएसी हामी हेर्छौँ भने तपाईँको एकचोटि यो लेभलतिर आयो भने, तपाईँले यो लेभलतिर पाउनुभयो भने, 200तिर पाउनुभयो भने बेस्ट भयो है। एलएसीलाई चाहिँ मैले 200को रेन्जतिर वाच गरेर आएको छु। अब यसको लिक्विडिटी पक्कै पनि हन्ट गर्नेछ होइन। यसको सेल साइड लिक्विडिटी हन्ट गरेपछि बल्ल यो रेन्जमा तपाईँको बेस्ट इन्ट्री हुनेछ है त। यो रेन्ज भनेको तपाईँको बेस्ट इन्ट्री हुनेछ, यो रेन्जमा बल्ल तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। Thank you sir very so much, thank you sir very so very much sir भन्नुभयो, thank you so much sir. CLI IGI सोना भन्नुभएको छ, सिएलआई हेरौँ एकचोटि हामी, सिएलआईमा के देखिन्छ। सिएलआई हामी हेर्छौँ भने त्यही हो, लाइफ इन्सुरेन्स पनि एकदमै बटममा आएको छ होइन। लाइफ इन्सुरेन्समा अब यो लेभल भनेको एकदमै राम्रो डिमान्ड एरिया छ, यो रेन्जमा पक्कै पनि रियाक्सन गर्नेछ। सिएलआईलाई होल्ड गर्नु होला। आइजिआई सोना पनि यिनीहरू पनि एकदमै बटममा छ, होल्ड गर्नु होला। पिएसएल पनि एकदमै बेस्ट छ अहिलेको लागि, यो करेक्सनमा चाहिँ वाच गर्नु होला। ल शिवमको एनालाइसिस भन्नुभएको छ, शिवम पनि एकदमै राम्रो छ, तपाईँले शिवमलाई पनि करेक्सनमा चाहिँ हेर्न सक्नुहुन्छ होइन, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। शिवम हामी हेर्छौँ भने लगभग लगभग यही हो, तपाईँको 580को रेन्जतिर आयो भने एकदम बेस्ट देखिन्छ। शिवमलाई पनि वेट गर्नु होला बाईको लागि। त्यसै गरी बिएचसिएलको एनालाइसिस भन्नुभएको छ, बिएचसिएल भन्नुभएको छ, बिएचसिएल हेरौँ हामी। बिएचसिएल हामी हेर्छौँ भने अब राम्रो डिमान्ड एरियामा चाहिँ आएको छ। यो लेभल भनेको तपाईँको राम्रो डिमान्ड एरिया हो। अब यो रेन्जमा कतिको रियाक्सन गर्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। अब आज चाहिँ केही रियाक्सन देखाएको छ होइन। यो लेभल भनेको एउटा राम्रो डिमान्ड एरिया छ, पक्कै पनि अहिलेको लागि चाहिँ तपाईँले वेट एन्ड वाच नै बस्दा बेटर देखिन्छ है त। ऊर्जाको भन्नुभएको छ, केकेएससी भन्नुभएको छ, केकेएससी अब राम्रो बढेको थियो अस्ति, तपाईँले त्यतिखेर प्रफिट बुक गर्नुपर्ने हुन्थ्यो होइन। अब केकेएससीको हामी हेर्छौँ भने अब यो लेभलसम्म फेरि एकचोटि आउन सक्छ, यो ग्याप फिल गरेर बल्ल जान सक्छ। यो लेभलतिर आयो भने बल्ल वाच गर्नु होला है त। आजको लागि बेस्ट कुन होला भन्नुभएको छ, अहिले बाइकको लागि वेट गर्नु होला। टिटिएल हेर्दैछु न भन्नुभएको छ, जेनजी स्टकमा राम्रो करेक्सन आएको छ, अब चाहिँ तपाईँले के गर्नु पऱ्यो भने छ भने चाहिँ अब चाहिँ वेट गर्नु पऱ्यो है। टिटिएलमा राम्रो करेक्सन आइसकेको छ, मैले पहिला पनि भनेको थिएँ होइन, राम्रो करेक्सन आउन सक्छ जेनजी स्टकहरूमा, अलि अलर्ट हुनुपर्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। केएसबिबिएल तपाईँले मिड टर्मको लागि एकदम बेस्ट स्टक छ। दोर्दी भन्नुभएको छ, दोर्दी एकचोटि हेरौँ, एनएमआइसी लिँदा हुन्छ भन्नुभएको छ, दोर्दी र एनएमआइसी हेरौँ। दोर्दी लिँदा दोर्दीलाई अहिले वेटै गर्नु होला, दोर्दीलाई वेटै गर्नु होला। एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसीलाई पनि वेटै गर्नु होला। एनएमआइसी भन्दा तपाईँले जिएमएललाई वाच गर्नु है, एनएमआइसी भन्दा जिएमएललाई एकदमै राम्रो छ, जिएमएललाई एकदमै बटममा आएको छ, जिएमएलआईलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। सिल एनालाइसिस भन्नुभएको, सिल अस्ति बढेको बेला राम्रो प्रफिट बुकिङ थियो होइन, त्यतिखेर प्रफिट बुक गर्नुभएको भए एकदम राम्रो हुन्थ्यो। एनजिपिएल किन घट्यो भन्नुभएको छ, प्लेयरहरू एक्जिट भएपछि घटिहाल्छ नि होइन, प्लेयर एक्जिट भइसकेपछि घटिहाल्छ। युएलएससीको बारेमा भन्नुहोस् न, 565को बाई छ भन्नुभएको छ। युएलएससी हेरौँ एकचोटि हामी। युएलएससी हामी हेर्छौँ भने युएलएससी तपाईँको अब यो रेन्ज आयो भने बेस्ट भयो है, यो रेन्जमा तपाईँले आयो भने एकदम बेस्ट भयो भने चाहिँ लगभग लगभग 480को रेन्जतिर आयो भने चाहिँ वाच गर्नु होला है। सर आज एसएफसिएल किनियो के हुन्छ अब भन्नुभएको छ। एसएफसिएल समृद्धि फाइनेन्स, अब फाइनेन्समा मुभ आउन सक्छ है, फाइनेन्समा आज पनि मुभ आउन बजारले साथ दिएको भए आज राम्रो मोमेन्टम आउँथ्यो। अब एसएफसिएल हामी हेर्छौँ भने यो भनेको पुरै बटम हो, एकदमै बटममा छ, तपाईँले बिस्तारै एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एसएसएल 284को वाक छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला, बिएफसी होल्ड गर्नु होला होइन, आइएचएललाई सिफ्ट गर्नु होला। सर क्रेस 1500मा किनेको लगातार घट्न लाग्यो, के गर्ने भन्नुभएको छ। अब क्रेसलाई तपाईँले सिफ्ट गर्नु, जिएमएलआईमा सिफ्ट गर्नु, जिएमएलआई एकदम राम्रो छ है। युएल एकदमै राम्रो छ, युएलको राइट पनि कुरा छ, होल्ड गर्नु होला। एसएमएचएल एक्युमुलेसन हो कि डिस्ट्रिब्युसन हो सर भन्नुभएको छ। एसएमएचएल अहिलेसम्म डिस्ट्रिब्युसन हो, अब एक्युमुलेसन हुन्छ है। सर राइट सेयर खातामा आएपछि वाक क्यालकुलेसन गर्दा त्यो पहिलाको बाई प्राइस नै हुन्छ कि वाक पनि घट्छ बताइदिनुहोस् न भन्नुभएको छ। राइट सेयर खातामा आएपछि पहिलाको घटिहाल्छ नि होइन, वाक त घटेर आउँछ नि है। नमस्ते बी सर, एसएमएचएल 450को बाई छ, सेल तारिक कति राख्दा होला भन्नुभएको छ। एसएमएचएलको धेरै कुरा आयो, एक्चुली हामी एसएमएचएलकै एक्चुली हेरौँ होइन। अब लकिङ खुलेको स्टक हो होइन, सप्लाई त आइ नै हाल्छ, तर त्यो त्यस्तो हाई क्याप छैन होइन। एसएमएचएललाई चाहिँ यो करेक्सनमा एकदमै मिड टर्म अथवा लङ टर्मलाई एकदम बेस्ट स्टक छ। तपाईँले अब के गर्न सक्नुहुन्छ भने 400 लगभग लगभग मैले चाहिँ कुन रेन्ज कुरिरहेको छु भने लगभग लगभग यो एरिया कुरिरहेको छु, यो एउटा राम्रो अर्डर ब्लक छ। यो एरिया भनेको तपाईँको त्यही हो 400 420को रेन्ज चाहिँ मैले वेट गरिरहेको छु। त्यो रेन्जतिर आयो भने चाहिँ मेरो स्ट्रङ बाई हुन्छ, होइन भने अलि माथि नै किनौँला, ठिक छ, केही भएन है। एसआई प्यानल 2050को बाई छ, एसआइएल 1675को बाई छ भन्नुभएको छ। अब यसलाई तपाईँले 50% होल्ड, 50% सेल गरेर 50% चाहिँ क्यास म्यानेज गर्ने है, 50% क्यास म्यानेज गर्ने र तल आयो भने फेरि एभरेजिङ गर्ने है। होइन भने चाहिँ जेनजी स्टकले चाहिँ अहिले एकदमै डुबाइरहेको छ, एकदमै अलर्ट भएर वाच गर्नु होला। मैले सधैँ नै भिडियोमा भनेको थिएँ जेनजी स्टकहरूभन्दा सस्तो आइडियाहरूमा जानु होला भनेर मैले सधैँ भिडियोमा भनेको थिएँ। अब जो जसले मेरो भिडियो फलो गर्नुभयो पक्कै पनि उहाँहरूलाई एकदमै राम्रो नै भइरहेको होला। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरेछौँ। र एकचोटि फेरि हामी एसआई प्यानलकै ल भनौँ ल, एसआई प्यानल अब धेरैजनाले टुप्पोमा फस्नु भएको रहेछ होइन। अब एसआई प्यानललाई हामी के गर्ने एकचोटि हामी चेक गरौँ है त। एसआई प्यानललाई अब के गर्न सकिन्छ होइन, एसआई प्यानललाई अब हामीले के गर्न सकिन्छ, मैले योभन्दा अगाडि के भनेको थिएँ भने किनकि एसआई प्यानलको एकदमै मैले क्लियर भन्दैछु होइन, राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। यो हाई छ, यो हाईलाई ब्रेकआउट गर्न सकेन, त्यसपछि एउटा करेक्सन आइदियो, करेक्सन आइसकेपछि एउटा लोवर हाई बनायो होइन, लोवर हाई बनाइसकेपछि यो भनेको के हो त हामीलाई बेच्ने मौका दियो, यो हाईलाई ब्रेकआउट गर्न सकेन, फेरि बजारले लोवर लो बनाइदियो। हिजो के गर्थ्यो, यो रिसेन्ट लोलाई ब्रेक गरिदियो भनेपछि एउटा के गरिदियो, डबल टप बनाएर यसलाई ब्रेकडाउन गरिदियो। भनेपछि अब हाम्रो इमिडिएट सपोर्ट भनेको कुन लेभल छ, अब एसआई प्यानलको हाम्रो अर्को सपोर्ट भनेको तपाईँको यो एरिया छ। यो एरिया भनेको तपाईँको अबको आउने भनेको लगभग यो एरियामा हो, लगभग यो 1530 देखि 1550को लेभलसम्म आउन सक्छ र त्योलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि त्यसपछि आउने भनेको यो 1200को रेन्ज, यो रेन्जसम्म आउन सक्छ। अब यो रेन्जसम्म एकैचोटि त त्यसरी आउँदैन होइन, यसरी तल आउँछ, फेरि एउटा बेच्ने मौका दिन्छ, फेरि यसरी तल आउँछ, एउटा बेच्ने मौका दिन्छ, फेरि तल आउँछ होइन। यसरी चाहिँ के हुन्छ, यो लेभलमा यसरी एकुमुलेसन भएर बल्ल यसरी माथि जान सक्छ। त्यही भएर जेनजी स्टक अथवा नयाँ स्टकहरूमा यसरी टुप्पोमा बाई गऱ्यो भने फस्ने सम्भावना धेरै हुन्छ। अब यसमा एकुमुलेसन हुन्छ बिस्तारै होइन, अब अहिले डिस्ट्रिब्युसन भइरहेको छ, अब कुनै पनि रेन्जमा यसरी एकुमुलेसन भएर बल्ल यसरी माथि जानेछ है। त्यही भएर अलि अलर्ट चाहिँ हुनुपर्छ है। एसएआइएल 1675को बाई भन्नुभएको छ, एसएआइएल हेर्नु हामी एसएआइएल 1675 भनेपछि तपाईँको हेर्दा यही टुप्पोमा मात्र खेलिरहेको छ, तर तपाईँको 300 रुपियाँ लस भइसकेको छ भनेपछि यसमा पनि सेम त्यही नै छ। यहाँ हामी हेर्छौँ भने लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, अब लोवर लो बनाउँछ, यसरी लोवर लो बनाउँदै एक दुई दिन बढाउँदै फेरि एक दुई दिन ग्रिन क्यान्डल बन्छ, किन्न मन लाग्छ अनि फस्दै फस्दै यो रेन्जतिर आउँछ होइन। यहाँनिर एउटा के गरेको छ, एउटा क्यारेक्टर चेन्ज गरेको छ र यो एरियातिर एकचोटि आएर बल्ल तपाईँको राम्रो बाउन्स ब्याक हुनसक्छ। यो रेन्जतिर यसरी आएर बल्ल तपाईँको एउटा राम्रो राइज चाहिँ आउन सक्छ। त्यही भएर अलि अलर्ट चाहिँ हामी हुनुपर्ने हुन्छ है त। मैले सधैँ नै भिडियोमा भनेको थिएँ जेनजी स्टक किन्नु छ अथवा एकदमै टेक्निकल एक्सपर्ट हुनुहुन्छ भने स्टप लस नजिक राखेर वाच गर्नु होला, होइन भने चाहिँ यिनीहरूले डुबाउन सक्छ भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। अब ठिकै छ, जो जसले किन्नुभयो, जो जसले बेच्नुभयो, जो जसले प्रफिट कमाउनु भयो, जो जसले लसमा हुनुहुन्छ, अब चाहिँ 50% क्यास म्यानेज गरेर 50% चाहिँ बरु अर्को स्टकहरूमा राख्दा बेटर, अथवा त्यही स्टकलाई चाहिँ तल आयो भने एभरेजिङको हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। र बजार अब आज सोमबार भइ नै हाल्यो, अब मङ्गलबार, बुधबार, बिहिबार यो हप्ता 3 दिन बजार खुल्नेछ। अब यहीँबाट बजार माथि गयो भने एकदमै राम्रो, एउटा बजारले बेच्ने मौका दिन सक्छ हामीलाई होइन। लगभग यो भनेको 2680को लेभल एउटा माइनर रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म जान सक्छ होइन भने चाहिँ यही 2580देखि 2600को रेन्ज धेरै घट्यो भने यही एरिया हो होइन। अब कुन एरियासम्म बजार जान सक्छ भन्ने कुरा चाहिँ हामीले भोलि पर्सिको बजार हेर्नुपर्ने हुन्छ। र चुनावभन्दा अगाडि अब वेट एन्ड वाचमै बस्दा नै बेटर देखिन्छ, किनकि चुनावपछि अब राम्रो सरकारहरू, बालेन सरकारहरू आउन थाल्यो भने चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र अब यो करेक्सन एउटा अन्तिम करेक्सन हुनसक्छ, यदि बजार तल आइहाल्यो भने पनि यो रेन्जमा हामीले पैसा खोजेर भए पनि हालेर चाहिँ त्यसपछि बजार जाने भनेको एउटा राम्रो र बजारले चाहिँ लगभग 3200को यात्रा चाहिँ यसपालि ब्रेक गर्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।